भाषा, कला, धर्म, संस्कृति, संस्कार जननी हाम्रो मातृभूमिलाई हाम्रो सुदूरपश्चिमको जननीबाट हुर्काएको यो जुन शब्द हामीले सुन्न पाएका थियौँ, आदरणीय अग्रज कलाकार हामीले गुमाएका छौँ। उहाँलाई गुमाए पनि उहाँका ती प्रतिभा, ती शब्दहरू, ती कोरेका भावनाहरू भविष्यको पिँढीलाई केही आफ्नो संस्कृतिको छाप छोडेर जानेछ भन्ने विश्वस्त छौँ। यो शोकाकुल घडीमा म धेरै बोल्न सकिनँ। उहाँको वैकुण्ठमा बास होस्।
नमस्कार, म देउडा गायक ध्वज महरा। आज जुन यो घटना भयो, जो हाम्रो आदरणीय व्यक्तित्व दलबहादुर बोगटीज्यूको देहावसान भएको छ, हामी सिङ्गो सङ्गीतकर्मीलाई एकदमै क्षति भएको छ। र पछिल्लो पटक उहाँले हाम्रो जो लोप हुँदै थियो यो लाइभ देउडा, त्यसलाई उहाँले एकदम अगाडि ल्याउनु भयो। जहाँ पनि मेला पर्वमा जानुभयो, आफूले अगुवाई गर्नुभयो र हाम्रो देउडा प्रतिष्ठानको यो कार्यालय खोल्नमा उहाँले अग्रणी भूमिका खेल्नुभयो। आज उहाँको यो अचानक यो दुर्घटना, सडक दुर्घटनामा परेर जो उहाँको मृत्यु भएको छ, हामी एकदमै भावविह्वल भएका छौँ। उहाँ जस्तो व्यक्ति फेरि पनि हाम्रो समाजमा भइदिए अझ हाम्रो देउडा संस्कृति, हाम्रो सिङ्गो संस्कृतिलाई नै एकदमै उजागर हुने थियो। र अब हामी योभन्दा बढी के नै भन्न सक्छौँ, होइन? उहाँको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछौँ। अहिले भर्खरै उहाँको दाह संस्कारको लागि त्रिवेणी धामतिर लगिएको छ। हामी सबै सारा कलाकर्मीहरू, साहित्यकर्मीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उहाँको श्रद्धाञ्जलीमा आएका छौँ। बस यति भन्न चाहन्छु, उहाँको अभाव खड्किरहनेछ, उहाँको सधैँभरि हामीलाई अभाव रहिरहनेछ भन्दै उहाँको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो स्वर्गीय दलबहादुर बोगटीजी सुदूरपश्चिमका हिरा भने पनि हुन्छ। देउडा जगाउनको लागि, हाम्रो संस्कृति बचाउनको लागि उनले ठूलो योगदान दिएको थियो। हामी जस्ता युवाकी देउडा खेल्नु सिकाउने, देउडाप्रति रुचि बढाउने र देउडा संस्कृति जगाउनु पर्छ भनिबन्ट गाउँ गाउँ ठाउँ ठाउँ झाइबन्ट देउडा खेलाउने मान्छे, गीत भन्ने मान्छे पनि लाइभ देउडिया पनि हुन्। हाम्रो संस्कृति जगाउने हाम्रा अग्रज कलाकार मध्येका हुन्। उनले देउडा मात्र होइन, हाम्रो म्युजिक भिडियो पनि झिक्कै खेलेका छन्। हाम्रा संस्कृतिकी लागि जीवनभरि लागिरहेका हाम्रा अग्रज हुन्। उनकी हाम्रो हार्दिक श्रद्धाञ्जली छ, नमन छ। उनको वैकुण्ठ वास हो। उनको जबसम्म जहाँसम्म यो देउडा रहन्छ उहाँसम्म स्वर्गीय दलबहादुर बोगटीको नाम रहनेछ, अमर रहनेछ। हामीले यो चाहेका छौँ र उनले अरेका कामले उनकी हामी सधैँभरि यो जीवन रहँदासम्म सम्झिरहेनेछौँ। म एक देउडा प्रेमी, देउडाको सिकारु भए नाताले ऊ हाम्रा गुरु हुन्, उनीतिर हामी सम्मान राख्दछौँ। स्वर्गमा बास हो। उनी जस्ता देउडा प्रेमी र संस्कृति बचाउने मान्छे जन्मिरहन् भन्ने पनि त कामना पनि छ र उनको स्वर्गमा बास हो, निका ठाउँमा हाम्रा वैकुण्ठमा हाँसी हाँसी खुसी रहन्, यही कामना अरिबन्ट हार्दिक श्रद्धाञ्जली चढाउँदछु।
नमस्ते, मेरो नाम अनु खड्का। आज चाहिँ हामीले एकदमै देउडाको अब खम्बा नै भन्नुपर्छ गुमाएका छौँ। एकदमै सानैदेखि हामीले एकदमै हामीलाई सपोर्ट गर्ने, माया गर्ने मान्छे हामीले देउडा पुरै सिङ्गो कलाकार रोएको छ। आज हाम्रो लागि, कलाकारहरूको लागि चाहिँ आज कालो दिन हो होइन। एकदमै उहाँको केही पनि अरू के भन्न सकिन्छ र उहाँको आत्मालाई एकदमै शान्ति होस् यही भन्ने।
अब उहाँले चाहिँ खास गरी द्वन्द्व कालताका लोपोन्मुख अवस्थामा गइसकेको हाम्रो देउडा संस्कृतिलाई पछि जब शान्ति प्रक्रियामा देश गइसकेपछि सुदूरपश्चिमका गाउँपाखामा मेला पर्वमा लाइभ देउडालाई एउटा जागृत गराउने, पुनर्जागरण ल्याउने, देउडा गीत, मौलिक देउडा गीतलाई पुनर्जागरण ल्याउने ठुलो योगदान गर्नुभएको थियो। उहाँकै मार्गदर्शन, उहाँकै पदचापमा अहिलेको देउडा संस्कृति, लाइभ देउडा जो परम्परा छ त्यो अहिले अगाडि बढिराखेको छ। त्यो उसले गर्दाखेरि देउडालाई पछिल्लो समय पुनर्जागृत गर्ने, परम्परागत देउडा संस्कृतिलाई अलिकति पुनर्स्थापित गर्ने जुन महत्त्वपूर्ण योगदान दिनुभएको थियो त्यो एकदम यो समाजका लागि, सुदूरपश्चिमका लागि सधैँभरि खड्किरहने विषय रहनेछ।
अग्रज हाम्रा गुरु पनि हुन् भन्न चाहन्छौँ हामी कलाकारकै। एकदमै समाजमा पनि कसैको आँखामा हालेर नबिच्ने मान्छे हुनुहुन्थ्यो। एकदमै राम्रो हाम्रो अग्रज गुरु, यति राम्रो बोल्नुहुन्थ्यो, यति राम्रो हामीलाई शिक्षा दिनुहुन्थ्यो, कुराहरू भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अब मैले त केही लेख्न पनि सकिनँ।
हार्दिक श्रद्धाञ्जली, वैकुण्ठ बास होस् मात्रै लेखेँ। मैले कुनै चिज लेख्न सकिनँ, हिजोदेखि मेरो हातखुट्टा शरीर कामेको कामै छ। तर एकदमै राम्रो हुनुहुन्थ्यो। मैलाई भन्नुहुन्थ्यो मैया साहब, मेरो एउटा बहिनीको ससुरा नाता पनि पर्नुहुन्छ, ऊ नाताले पनि मैले ससुरा बा भन्थेँ उहाँलाई। अब गीत गाउँदा स्टेजहरूमा मैले दाई भन्थेँ, अगाडि पछाडि ससुरा नाता हुन्, त्यस्तो नाता पनि पर्छ मेरो। र मलाई भन्नुहुन्थ्यो 4-5 वर्ष अगाडि, मैया साहब भगवानको वरदानै लिएर आउनु भएको हो, कति राम्रो शरीर जिउडाल रूप रङ्ग, तपाईँ राजाकै श्रीमती आखिरी त्यस्तै हुनुहुन्छ भन्नुहुन्थ्यो। त्यो शब्द भक्कानिएर म रोएँ पनि आज बिहान एकछिन आफ्नो दोकानमा बसेर, त्यस्तो भन्नुहुन्थ्यो। समाजमा पनि कलाकारहरूलाई सबै चिज सिकाउनुहुन्थ्यो, एकदमै राम्रो सन्देश मुलुक दिनुहुन्थ्यो। एउटा हाम्रो कलाकारको खम्बा बिचको खम्बा नै ढल्यो, मेन खम्बा ढल्यो भने जस्तै लाग्छ। के गर्ने, जन्मेपछि सबैले एक दिन जानै पर्छ, नाङ्गै आएका हौँ नाङ्गै जानै पर्छ भनेर घर परिवार र हाम्रा यी कलाकार भाइ बहिनी सबैलाई मनमा धैर्य धारणा गरेर बस्नुहोला र उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठ वासको कामना गर्दछु। म त अरू केही पनि भन्न सक्दिनँ प्रभु।
म गुणाकर पनेरू, शुभकला प्रतिष्ठानको महासचिव र आज दल बहादुर बोगटी एउटा अग्रज कलाकार र हाम्रो संस्थाको पनि पूर्व सल्लाहकार हुनुहुन्थ्यो र उहाँहरूको पहिचान चाहिँ देउडा क्षेत्रबाटै हो भने उहाँ प्रहरीमा धेरै लामो समय काम गर्दै पूर्व प्रहरी संगठनका पनि अध्यक्ष हुनुहुन्छ भने देउडा प्रतिष्ठान संस्थाकै पनि अहिले अध्यक्ष हुनुहुन्छ र उहाँ विशेष गरेर चलचित्र, हाम्रो डोटेली चलचित्रहरूमा पनि अभिनय गर्नुभएको छ भने उहाँ एउटा बहुप्रतिभा, विशेष गरेर पहिचान चाहिँ देउडियाबाट, तर उहाँ अभिनय लगायत सबै चिजमा उहाँको दखल थियो र एउटा अग्रज कलाकार र सबैलाई माया गर्ने मिजासिलो व्यक्तित्वको रूपमा उहाँ एउटा सानो केटाकेटीदेखि लिएर ठुलोसम्म सबैलाई नमस्कार गर्ने, सम्मान गर्ने एकदम सम्झना लायक उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ र म उहाँलाई आज धेरै यस्ता अग्रजहरू वास्तवमा विरलै जन्मिन्छन्, उहाँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको वैकुण्ठवास र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र सुदूरपश्चिममा एउटा अग्रज कलाकारको हामी गुमाएको एकदम महसुस गरिरहेको कुरा अपडेट गर्न चाहन्छु।